नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी परीक्षा र हाम्रो व्यावहारिक जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण र उपयोगी पाठ सिक्न गइरहेका छौँ। आजको हाम्रो विषय हो जागिरका लागि आवेदन, जब एप्लिकेसन र व्यक्तिगत विवरण बायोडाटा कसरी लेख्ने। सबैभन्दा पहिले बोर्डमा हेर्नुहोस् र यसको आधारभूत ढाँचा बुझ्नुहोस्। कुनै पनि औपचारिक आवेदन लेख्दा सबैभन्दा माथि आफ्नो नाम र ठेगाना, सेन्डर्स एड्रेस र त्यसको मुनि मिति लेख्नुपर्छ। त्यसपछि पत्र पाउने कार्यालय वा अधिकारीको पद र ठेगाना लेखिन्छ, जस्तै श्रीमान प्रबन्धक, नेपाल टेलिकम, बबरमहल, काठमाडौँ। यसपछि आउँछ सबैभन्दा मुख्य भाग, विषय, सब्जेक्ट। विषय सधैँ छोटो र स्पष्ट 4 देखि 6 शब्दको हुनुपर्छ, जस्तै विषय अङ्ग्रेजी शिक्षक पदका लागि। त्यसपछि आदरपूर्वक महोदय महोदया, डियर सर म्याडम भनेर सम्बोधन गर्नुपर्छ। मुख्य अंश मेन बडीमा तपाईले विज्ञापन कहाँ र कहिले देख्नुभयो त्यो खुलाउनुपर्छ। जस्तै the Himalayan टाइम्समा मिति मार्च 9, 2023 मा प्रकाशित विज्ञापन अनुसार म तपाईको कार्यालयमा रिक्त रहेको पदका लागि आवेदन दिन चाहन्छु। यसपछि आफ्ना शैक्षिक योग्यता र अनुभवहरू संक्षिप्तमा लेखेर म इमान्दारीपूर्वक कडा परिश्रम गर्नेछु भन्दै सकारात्मक प्रतिक्रियाको अपेक्षासहित भवदीय फेथफुली लेखी आफ्नो नाम लेखेर पत्र टुङ्ग्याउनुपर्छ। पत्रको ठिक मुनि व्यक्तिगत विवरण बायोडाटा अनिवार्य रूपमा कोठा बक्स भित्र स्पष्ट रूपमा शैक्षिक योग्यता, तालिम र अनुभव खुलाएर लेख्नुपर्छ। 2. प्रश्न समाधान गरेर विद्यार्थीलाई बुझाउने तरिका, सल्भिङ the question. शिक्षक लगातार ध्यान दिनुहोस् है त। अब हामी एउटा वास्तविक प्रश्न हल गरेर यसलाई अझ राम्ररी बुझौँ। हाम्रो प्रश्न छ, काठमाडौँ महानगरपालिकाको मेयरलाई सम्बोधन गर्दै IT officer पदका लागि आवेदन लेख्नुहोस्, जहाँ श्रवण भुक्ताको उमेर, योग्यता, अनुभव र तालिम उल्लेख गरिएको होस्। यसलाई चरणबद्ध रूपमा हल गरौँ। पहिलो चरण, आवेदन पठाउने व्यक्तिको नाम श्रवण भुक्ता, ठेगाना भानुचौक र मिति 10 मार्च 2026 लेख्ने। दोस्रो चरण, प्रश्नले मेयरलाई लेख्नुहोस् भनेकाले पत्रको प्रापकमा श्रीमान मेयरज्यू, काठमाडौँ महानगरपालिका लेख्नुपर्छ। तेस्रो चरण, हाम्रो विषय एकदमै छोटो र स्पष्ट हुनेछ। विषय IT officer पदका लागि। चौथो चरण बडी हामी लेख्छौँ, the Himalayan टाइम्समा मार्च 9, 2026 मा प्रकाशित विज्ञापनको सन्दर्भमा म काठमाडौँ महानगरपालिकाको IT officer पदका लागि आवेदन दिन चाहन्छु। पाँचौं चरण, विवरणहरू। अब प्रश्नमा दिएका तथ्यहरू भर्दै जाने। म 20 वर्षको ऊर्जावान नेपाली नागरिक हुँ। मैले सन् 2023 मा नेपाल कमर्स क्याम्पसबाट IT संकायमा स्नातक उत्तीर्ण गरेको छु। अनुभवको हकमा मैले सन् 2023 देखि 2024 सम्म एडभान्स IT software कम्पनीमा काम गरेको छु र मसित कम्प्युटर प्रोग्रामिङ तथा एडभान्स ग्राफिक्सको 2 वर्षको तालिम पनि छ। छैठौं चरण, अन्तमा अवसर पाएमा म पूर्ण इमान्दारीका साथ काम गर्नेछु। हजुरको सकारात्मक उत्तरको प्रतीक्षामा छु। भवदीय श्रवण भुक्ता। र यसको मुनि एउटा सुन्दर तालिका वा कोठा बनाएर बायोडाटा लेख्ने, जसमा उनको हेटौडा क्याम्पसको पढाइ, श्री टिमचन्द्र विद्यालयको एसईसी, 3 महिनाको सफ्टवेयर प्रोग्रामिङ तालिम र एबीसी सफ्टवेयरको अनुभव स्पष्ट रूपमा देखाउने। यसरी लेख्दा परीक्षामा पूरा अङ्क प्राप्त हुन्छ। के सबैले बुझ्नुभयो त?